राज्यले किन कानूनको सही ढङ्गबाट कार्यान्वयन गर्न सकेका छैन? प्रश्न यो। राज्यले विभेद भएको ठाउँमा तपाईँ हाम्रै आँखा अगाडि छ त विभेद, सारा आँखा अगाडि विभेद भएको छ, राज्यले छुट दिइराखेको ठाउँ पनि त देखियो नि त, यो पनि त छ नि, अहिले पनि छैन। अझै पनि तपाईँलाई व्यवहारकै कुरा गर्ने हो भने काठमाडौँमा, यही काठमाडौँमा धेरै पर जानु पर्दैन, दार्चुला जानु परेन, रुकुम जानु परेन, कास्की स्याङ्जा नजाउँ, यही काठमाडौँमा तपाईँलाई अहिले पनि कतिपय ठाउँ, सबै म भन्दिनँ, कति घरहरूमा दलित भनेर परिचय भइसकेपछि अर्को मान्छे आइसक्यो बाबु, यहाँ त कोठा छैन भनिदिन्छन्। केही वर्ष अगाडि मात्रै यो घटना घटिया छ काठमाडौँमा पनि। त्यसैले कुरा ठुलो गर्ने होइन, व्यवहार आफूबाट परिवर्तन गर्नुहोस्। हामी आफैले व्यवहारमा परिवर्तन गर्दै लैजाने हो। त्यस कारणले गर्दाखेरि मैले जसरी मेरी एकदमै रूढिवादी आमालाई परिवर्तन गराएको थिएँ, त्यस्तै गरेर सबैले आफ्नो घरबाट परिवर्तन गराउँ त, हेरौँ त, त्यसपछि लौ लौ त चाहिँ नि भान्से राख्ने कुरा गलत हो, विभेद हो भन्ने हो भने कतिजना बाहुनको घरमा दलित भान्से राखिएको छ, हेरौँ त, हेरौँ त। त्यस कारणले गर्दा यस्तो चाहिँ नि उल्टो ढङ्गले यसलाई व्याख्या गर्न हुन्न, सुल्टो ढङ्गले व्याख्या गरौँ न। त्यसो भएको कारणले गर्दाखेरि मेरो निवेदन के हो भने हामी सबै एक भएर एउटै समान हौँ भन्ने कानुनमा लेखियो, नियममा बनाइयो, विधानमा लेखियो, तर अहिले पनि एक भएन क्या। मेरो प्रश्न यति मात्रै हो।